सन् 1930बाट सुरु भएको विश्वकप फुटबलको 21औं संस्करण सुरु हुन लाग्दा विश्वको ध्यान रुसतिर तानिएको छ। फिफा विश्वकपको उपाधि जित्नु भनेको 22 क्यारेट सुनको 6 किलोको ट्रफी अर्थात् उपाधि उचाल्नुमा मात्र सीमित हुँदैन, सारा विश्वलाई साक्षी राखेर कमाएको शान र प्रतिष्ठाको विषय बन्छ यो। हालसम्म 20औं संस्करणको खेल सकिँदासम्म आफ्नो रणनीतिलाई बलियो साबित गर्न ब्राजिल 5 पटक सफल भएको छ। त्यस्तै इटली र जर्मनी समान 4-4 पटक, उरुग्वे र अर्जेन्टिना समान 2 पटक तथा स्पेन, इङ्ल्यान्ड, फ्रान्सले भने समान 1-1 पटक सफल भएका छन्। डिफेन्डिङ च्याम्पियन जर्मनीलाई सदाझै यस पटक पनि उपाधि हकदार मानिएको छ। त्यसैगरी फुटबलको देश भनेर चिनिने ब्राजिल पनि यो वर्ष उपाधि जित्ने होडमा छ। उता अर्जेन्टिना पनि गत संस्करणमा फाइनलमा पुगेर उपाधि जित्नबाट वञ्चित भएको घाउलाई यो पटक चिर्न चाहन्छ। यस्तै गरी सन् 2010 को उपाधि जितेको स्पेन लगायत युरोपेली च्याम्पियन पोर्चुगल, उरुग्वे, फ्रान्सलाई पनि कमजोर आँट्न पक्कै सकिन्न। विश्वकपका लागि सदाबहार बलियो टिम मानिएका केही मुलुक अन्तिम 32 राष्ट्रमा पर्न भने सकेनन् यो पटक। सर्वाधिक सफल टिमको दोस्रो स्थानमा रहेको इटली यो संस्करणको उदाहरण बनेको छ। तर केही नयाँ राष्ट्रले भने विश्वकप यात्रामा आफ्नो नाम दर्ता गर्न सफल भएका छन्। पानामा र आइसल्याण्ड पहिलो पटक विश्वकप खेल्दैछ। आइसल्याण्डले विश्वकपमा यात्रा बनाएसँगै विश्वकप खेल्ने सबैभन्दा सानो राष्ट्रको कीर्तिमान पनि बनाएको छ। त्यस्तै फिफा विश्वकपको इतिहासमा पानामाले अन्तिम चरणमा सहभागिता जनाउन लागेको यो पहिलो पटक हो। मध्य अमेरिकी यो सानो देशले विश्वकपको नियमित सहभागी अमेरिकालाई निराश पार्दै अक्टोबरमा रुस यात्राको टिकट काटेको थियो। 21औं संस्करणको विश्वकप रुसको विभिन्न 12 ठाउँ अर्थात् 12 रंगशालामा हुनेछ। उद्घाटन खेल र फाइनल खेल भने 81,000 क्षमता भएको लुजनिकी रंगशालामा हुनेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रिया लक्ष्मी कार्कीको रिपोर्ट।